ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत समाधि पादको 38 नम्बर सूत्रको यसैको हामी सेरोफेरोमा घुमिरहेको छौँ। अहिले यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ निन्द्रा, त्यो निन्द्रामा पनि गाढ निन्द्रा, जो वास्तविक निन्द्रा, त्यो गाढ निन्द्रा एउटा यस्तो निन्द्रा हो, त्यो एउटा यस्तो सञ्जीवनी हो जसले चाहिँ हामीहरूलाई, जसरी हामीले मोबाइलमा ब्याट्री सक्यो भने हामी चार्ज गर्छौँ, रिचार्ज गर्छौँ, ठिक यसरी नै हामी 24 घन्टा बिहानदेखि अर्को बिहानसम्म 24 घन्टाको लागि चाहिँ हामी दौड्ने, कुद्ने, हिँड्ने, काम गर्ने, अनेक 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 शरीरले मनले यावत जो जे कर्महरू गर्छ, क्रियाकलापहरू गर्छ, त्यसको लागि चाहिँ हामीलाई ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ। तर अहिले हाम्रो सोच र अहिले हाम्रो उद्देश्य, हाम्रो विचार, हामीले बुझेको, हामीले सिकेको, हामीले सिकाइएको र जानेको के त भन्दाखेरिमा यो ऊर्जाको लागि चाहिँ हामीलाई यो दाल भात तरकारी चाहिन्छ। अनि त्यो दाल भात तरकारीको लागि हामीलाई पैसा चाहिन्छ। अब यसको लागि चाहिँ हामीहरूलाई एउटा बस्ने बास चाहिन्छ, अनि शरीरलाई ढाक्ने चाहिँ लुगा चाहिन्छ। अनि अब समाजमा, विश्व जगतमा आफू सुरक्षित र संरक्षित रहनको लागि चाहिँ त्यसको लागि विशेष व्यवस्था चाहिन्छ। यसको लागि हामीले अत्यधिक अत्यधिक मात्रामा व्यवस्थाहरू गरेका छौँ र गरिरहन्छौँ हामीहरू। आजको हामीहरूको चाहिँ विशेष दुःख भनेको, आजको हामीहरूको विशेष चाहिँ गर्नुपर्ने, चाहिँ गर्नै पर्ने भनेको यही हो, यही गरिरहेको हुन्छौँ। र यी सबै चाहिँ कर्म गर्नको लागि रमाइलो पनि चाहियो, एकदम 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 चाहिँ हामीलाई त्यो रमाइलो, खुसी, प्रसन्न, आनन्दको लागि चाहिँ पहिलो त भोको पेट, के खाने, कसरी खाने, त्यो विशेष हामीहरूको लागि महत्त्वपूर्ण कुरो हुन्छ। र जब चाहिँ हामीहरू चाहिँ टन्न अघाउँछौँ, हामीहरू चाहिँ अघाएपछि हामीलाई अलिकति नाम चाहिन्छ, मान चाहिन्छ, सम्मान चाहिन्छ, एउटा सम्मानित जीवन जिउन खोज्छौँ हामीहरू चाहिँ। अनि त्यो पनि पुरा भएपछि अनि हामी चाहन्छौँ हाम्रो नाम रहोस्, भोलि म मरेर गए पनि मेरो नाम अमर बनोस् भन्ने त्यो चाहिँ नि हामीले प्रयत्न र प्रयास गर्छौँ। अनि सुरक्षा चाहियो यो समाजमा। यहाँ यस्ता किसिमका चाहिँ अत्यन्त अत्यन्त दानवी प्रवृत्ति भएका असङ्ख्य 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 त्यस्ता चाहिँ प्रवृत्तिहरू यहाँ सलबलाइरहेको हुन्छ। अलिकति चुक्यो भने बस गयो, अलिकति चुक्न गयो भनेदेखि यहाँ उयो सानो माछालाई ठुलो माछाले खान्छ भने जस्तै यहाँ टाउको उठाउनै दिँदैन, उठ्नै सकिँदैन, बाँच्न गाह्रो हुन्छ, जिउन गाह्रो हुन्छ। त्यसको लागि पनि निकै निकै प्रयत्न र प्रयास प्रत्यक्ष अप्रत्यक्ष रूपबाट गर्ने गरिएको हुन्छ। यहाँ यस्तो ठुला ठुला यहाँ सङ्गठनहरू छन् जो बाहिर चाहिँ एकदमै एकदमै सेवा गर्ने, सबैको कल्याण गर्ने, भलो गर्ने भनेर नारा, बडा मिठो नारा दिइरहेको हुन्छ, पवित्र नारा दिइरहेको हुन्छ।
तर यहाँ त्यो देखिँदैन, त्यस्तो पटक्कै देखिँदैन। जुन बाहिर नारा चाहिँ जुन चाहिँ हरेक त्यस्ता सङ्गठनहरूको चाहिँ बडा पवित्र र उच्च नाराहरू चाहिँ मानिलिउँ, उनीहरूले त हामीलाई स्वर्गमा पुर्याउँछन्, उनीहरूले त हामीलाई चाहिँ एकदम एकदम खुसी र सुखी गराउँछन् भन्ने लाग्छ। र सोझा साझाहरू विशेष गरेर तम शरणम भएर चाहिँ उनीहरूको पछाडि लाग्छन्। तर परिणाम त हामीले देखेकै छौँ। यस्ता असङ्ख्य असङ्ख्य यहाँ सङ्गठित सङ्घ संस्थाहरू छ, एकदम सङ्गठित बलियो र बलियो, एकदम बलियो न बलियो भएर हामी देशलाई सुधारेरै छाड्छौँ। हामी हरेक नेपालीको इच्छालाई, हामी हरेक नेपालीहरूलाई चाहिँ हामी स्वर्गमा लिएर जान्छौँ भनेर यति मिठो र यति पवित्र नारा दिएको हुन्छ। तर त्यसको विपरीत चाहिँ नि यहाँ एक प्रकारको चाहिँ नि दासत्व, गुलामी र यति ठुलो भार बोकाइदिएको हुन्छ, यति ठुलो भारी बोकाइदिएको हुन्छ। त त्यसको लागि हामीले ठुलो श्रम, धेरै श्रम गर्नुपर्छ हामीले। त्यो श्रमको चाहिँ नि स्रोतबाट चाहिँ नि एउटा सीमित केही चाहिँ नि मानिसहरूले बस उनीहरू मस्त र मस्ती गर्छन्। उनीहरू चाहिँ अझ उल्टा चाहिँ उनीहरू नै मालिकत्व भएर चाहिँ नि यहाँ हुनुपर्ने त उनीहरू चाहिँ नि सेवक भन्ने नारा, हामी सेवक हो, हामी सेवा गर्नलाई आएको हो भन्ने पवित्र नारा चाहिँ नि त्यस्तो चाहिँ सुनिन्छ। तर यहाँ दासत्व कसरी बनाउने, आफ्नो अधीनमा कसरी चाहिँ नि एउटा कुण्ठित र सङ्कुचित बनाएर चाहिँ राख्ने, त्यस्तो चाहिँ प्रयोजन देखिन्छ। अब यहाँ बडा मिठो मिठो चाहिँ नि यहाँ अब हाम्रो मित्र राष्ट्रहरू चाहिँ नि एकापट्टि विशाल चीन छ, एकापट्टि चाहिँ नि भारत छ। अब उनीहरूले चाहिँ नि हामीलाई चाहिँ नि दुई ढुङ्गाको बिचको तरुललाई चेपे जस्तै चेपेर हामीले दुःख पाएको भनेर उनीहरू चाहिँ नि अर्कालाई दोष दिएर आफू चाहिँ चोखिन खोजेको देखिन्छ। तर यहाँ सत्य घटना ठिक त्यसको विपरीत देखिन्छ। यहाँ राणा शासनमा चाहिँ राणाहरूले चाहिँ स्कुल खोल्न दिँदैनथे। यहाँ पढे र बाठो भयो भने हामीलाई शासन गर्नु दिँदैन भन्ने चाहिँ उनीहरूको चाहिँ यो धारणा थियो। र हाम्रा पूर्वजहरू चाहिँ बडा मुस्किलले चाहिँ इन्डिया जानु पर्थ्यो, काशी जानु पर्थ्यो, बनारस जानु पर्थ्यो, हरिद्वार ऋषिकेश गएर चाहिँ पढ्नु पर्थ्यो। यहाँ पढ्नुको कुनै पनि व्यवस्था थिएन, किनकि त्यतिखेरको शासकहरूले चाहिँ यहाँ पढेर विद्वान भए, बाठो भए, चलाक भयो भने हामीलाई शासन गर्नु दिन्न भन्ने उनीहरूको त्यो धारणा बुझिन्थ्यो। आज त्यो धारणा अहिलेको चाहिँ शासक जो बनेका हुन्छन्, शासन जसले गरेका हुन्छन्, प्रत्यक्ष अप्रत्यक्ष त्यही घटना दोहोरिएको के होइन होला र? किनकि सारा सम्पूर्ण चाहिँ युवाहरू चाहिँ सम्पूर्ण जोसिला, फुर्तिला, तागतिला, केही गर्ने, देशको लागि समाजको लागि केही गर्न सक्ने ती शक्तिको एउटा स्रोतलाई चाहिँ पुरा विदेशीलाई बाध्य गराइएको छ यहाँ चाहिँ। आज हरेक चाहिँ बाबुआमाहरू टुरो जस्तो बन्न पुगेका छन्। यहाँ चाहिँ छैनन् छोराछोरीहरू बल्दा केही खाने, केही गर्ने, केही चाहिँ गर्न सक्ने क्षमता भएकाहरू चाहिँ सारा त्यो शक्तिको स्रोतलाई चाहिँ विदेश जानलाई बाध्य गराइएको छ। त्यही हामीले यसैलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन हामी चाहिँ भनेर नाम दिन्छौँ हामी चाहिँ। यस्तै यस्तै धेरै, अब हामी यतापट्टि नजाउँ, हाम्रो यो विषय होइन यो चाहिँ। त्यही पनि कहिले कहिले चाहिँ वेदना भित्रबाट प्रस्फुटन भएर आउँछ। यस्तै यस्तैको लागि चाहिँ हामीले धेरै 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 समय हामीले खर्चेको हुन्छौँ, समय दिन्छौँ हामी। यहाँ हाम्रो जुन चाहिँ नि श्रम यदि सदुपयोग भइदिएको भएदेखि सायद यसको लागि धेरै धेरै चाहिँ हामीलाई खर्च गर्नु पर्दैन थियो होला, धेरै श्रम पनि गर्नु पर्दैन थियो होला। तर जति यो चाहिँ विकास र विकसित हुँदै गयो, झन् बढी झन् बढी झन् बढी हामीले हरेक चाहिँ हामीले चाहिँ खानेदेखि लाउनेदेखि लिएर एक एक गाँस गाँसमा, एक एक चामलको गेडा गेडामा, एक एक चाहिँ बिहान बेलुकी बाल्ने यो चाहिँ हाम्रो उज्यालो बत्तीदेखि लिएर पानीदेखि लिएर यति बढीभन्दा बढी हामीले कर तिरिरहेको छौँ। जुन कर चाहिँ यदि चाहिँ हामीले तिर्नु नपर्ने हो भने हामीलाई यो बोझ हुने थिएन, यो गाह्रो हुने थिएन, यो समस्या हुने थिएन। आज हामीहरू यस्तोसँग लादिएको छौँ, यस्तोसँग बाध्य भएर यहाँ अत्यधिक मात्रामा खट्नै पर्छ, खट्नै पर्छ। जुन श्रम चाहिँ नि हामीहरूले, जुन खर्च चाहिँ हामीले गरिरहेको छौँ, त्यो खर्च चाहिँ हामीहरूले आफ्नो मौलिक विकासको लागि, आफ्नो मौलिक चाहिँ नि उन्नतिको लागि गर्नु पाउने हो भनेदेखि सायद यहाँ हरेक नेपालीहरू स्वर्ग अत्यन्त खुसी, अत्यन्त प्रसन्न चाहिँ बन्न थिए, बन्न सक्थ्यो, हुन सक्थ्यो। तर दुर्भाग्य भन्नुपर्छ, छैन नि। यसको लागि चाहिँ हामीले निकै ठुलो शक्तिको स्रोतलाई चाहिँ खर्च गर्नु परिरहेको छ। अब यो हो, यसैको चाहिँ ठिक विपरीत, यसैको ठिक विपरीत चाहिँ नि अर्को एउटा यस्तो शक्तिको स्रोत छ। त ऋषि पतञ्जलि भन्नुहुन्छ, त्यो स्रोतलाई, त्यो शक्तिको स्रोतलाई चाहिँ कसैले पनि लुट्न, खोस्न, त्यसलाई बलात् चाहिँ त्यसलाई अवशोषित गर्न, शोषण गर्न, वञ्चित गराउन कसैको ताकत चल्दैन। यो बाहिरी शक्तिको स्रोतलाई चाहिँ यहाँ कुनै पनि चाहिँ सङ्गठित चाहिँ विशेष किसिमका चाहिँ ती यस्ता समूहहरू हुन्छन्, उनीहरूले चाहिँ शोषण गरिरहेको हुन्छ। हामीलाई बाध्य बाध्य बनाएर चाहिँ हामीहरूको श्रमलाई चाहिँ उनीहरूले मोज मस्तीमा चाहिँ उडाइरहेका हुन्छन्। तर एउटा यस्तो शक्तिको स्रोत छ जुन त्यो शक्तिको स्रोतलाई कसैले पनि चाहिँ न लुट्न सक्छ, न सेक्न सक्छ, न त्यसलाई चाहिँ कसरी अवरोध गर्न सक्छ। त्यो शक्तिको स्रोत भनेको चाहिँ हाम्रो निन्द्रा हो। त्यो निन्द्रामा पनि हामीहरूको गाढ निन्द्रा, त्यो गाढ निन्द्रा पाउनुको लागि कुनै कर तिर्नु पर्दैन हामीले। त्यो गाढ निन्द्रा पाउनुको लागि कुनै चिज किन्न पर्दैन हामीलाई चाहिँ। त्यो गाढ निन्द्राको लागि चाहिँ हामीले निकै बढीभन्दा बढी श्रम गर्नुपर्ने जुन अहिले हाम्रो चाहिँ बाध्यता छ, त्यो केही श्रमै गर्नु पर्दैन। त्यो गाढ निद्रा पाउनुको लागि चाहिँ यहाँ ठिक यसको विपरीत चाहिँ केही नगर्नु नै गर्नु हो भन्ने यस्तो अर्थ चाहिँ लाग्छ यहाँ चाहिँ। हामीले अरू चाहिँ बाहिरी शक्तिको स्रोत पाउनुको लागि चाहिँ एकदम बढीभन्दा बढी, बढीभन्दा बढी, बढीभन्दा बढी गरेको गरे, गरेको गरे अत्यधिक मात्रामा कर्म गर्नुपर्छ हामीले। अनि बल्ल गएर चाहिँ केही शक्तिको चाहिँ आर्जन गर्न सक्छौँ हामीहरू। तर त्यो निन्द्रामा पनि अझ गाढ निन्द्रा, त्यो गाढ निन्द्राको लागि चाहिँ नि यहाँ कुनै पनि कसैले त्यो गाढ निन्द्रा पाउनुको लागि अलिकति मात्रै श्रम गर्न खोज्छ, त्यो गाढ निन्द्रा पाउनुको लागि अलिकति मात्रै चाहिँ उसले के कोसिस गर्यो, योजना बनायो, त्यसको लागि केही व्यवस्थापन गर्न खोज्यो भने त्योभन्दा ठुलो मूर्खता अर्को कुनै मूर्खता नै हुँदैन। बडा अजस्र स्रोत छ यहाँ एउटा चाहिँ नि, तर हामी अनभिज्ञ छौँ। बुझेर नबुझेर, जानेर नजानेर हामी त्यो शक्तिको स्रोत चाहिँ नि प्रकृतिले हामीलाई, परमात्माले प्रकृतिले सौजन्यको रूपमा चाहिँ नि यति अजस्र स्रोतको रूपमा दिइरहेको हुन्छ, दिइरहेको छ। यहाँ यति यति चाहिँ नि यहाँ त्यो स्रोत चाहिँ शक्तिको स्रोत चाहिँ यहाँ वर्षेको वर्षै छ यहाँ चाहिँ। तर हाम्रो शिक्षा, हाम्रो ज्ञान, हाम्रो बुझाइ, त्यो अधुरो बुझाइ, अधुरो शिक्षा, अधुरो ज्ञानको कारणले आज हामीहरू चाहिँ नि त्यो एउटा यस्तो शक्तिको स्रोत छ, त्यो शक्तिको स्रोतलाई चाहिँ अलिकति मात्रै चाहिँ त्यसको ढोका खोल्न सक्यो भने हामीलाई न हस्पिटल चाहिन्छ, न डक्टर चाहिन्छ, न औषधि चाहिन्छ, न त्यो बलियो बन्नको लागि त्यो दाल भात तरकारी चाहिन्छ, न ठुला ठुला चाहिँ क्लबहरू, जिमहरू, जुम्बाहरू गर्नुपर्छ। योगकै पनि चाहिँ विशेष विशेष चाहिँ ती आसनहरू, त्यो कठिन र जटिल आसनहरू जुन गराउने गरेको हुन्छ, कुनै पनि चाहिँदैन, केही पनि चाहिँदैन। बस हामीले अलिकति केही अभ्यास गर्नुपर्ने छ भने केही नगरिकन बस्ने सिक्ने, केही नगरिकन चाहिँ नि शान्त रहने, केही गर्दै नगर्ने, बस गर्दै नगर्ने। अब यहाँ त उल्टो भइराखेको छ, केही गर्नुको लागि पो गाह्रो छ त, कर्म गर्नु पो गाह्रो छ त, केही कमाउनु पो गाह्रो छ त। तर यहाँ त्यो गाढ निन्द्राको लागि बस केही नगरिदिनु छ, केही नगरिदिनु छ। यो बडा भन्न पनि बडा अप्ठ्यारो जस्तो चाहिँ नि। जबकि हामीले यहाँ केही गरेन भनेदेखि त यहाँ केही पाउँदै पाउँदैन भन्ने यही सिकेको छौँ हामीले, यही सिकाइएको छ हामीलाई, सानैदेखिबाट यही पढाइएको छ। हाम्रो रौँ रौँ अणु अणु एक एक रक्तकणमा हामीले त्यही सिकेको छौँ, त्यही संस्कार बनेको छ, बनाइदिएको छ कि गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भन्ने। तर अजस्र एउटा यस्तो शक्तिको स्रोत छ यहाँ चाहिँ नि, जो केही गर्नै पर्दैन। यहाँ बडा गजबको चाहिँ नि एउटा चाहिँ नि यहाँ ऋषि पतञ्जलि सूत्र बताउनुहुन्छ कि तिमी केही नगर्ने किन बस्ने कोसिस गर। अलिकति चाहिँ के गर्न खोज्यो कि त बस उसले त्यो अजस्र स्रोत जुन गाढ निद्रा हो बस उसले गुमाउन पुग्छ। अब चाहिँ नि यहाँसम्म कि चाहिँ हाम्रा ऋषि महर्षिहरूले चाहिँ यस्तो वैज्ञानिक किसिमको चाहिँ यहाँ दर्शनहरू त्यस्तो व्यवस्थापनको चाहिँ यहाँ व्यवस्था गरिएको छ। शरीरले केही नगर्नु मात्रै होइन, मनले पनि केही नगर्नु मात्रै होइन। जब यो श्वास जन्मेदेखि नमरुन्जेलसम्म यो चलेको चले, चलेको चले, यसले कर्म गरेको गरे, गरेको गरे, गरेको गरे, गरेको छ, गरेको छ, गरेको छ। अब यो श्वासलाई पनि चाहिँ नि बस उसलाई जुन दौडिने उसको जुन प्रक्रिया हो, क्रियाशील हुने उसको जुन चाहिँ अहिलेसम्मको चाहिँ हामीले बुझेको जुन बुझाइ हो, ल अरू चाहिँ नि कर्म नगर्दा त हामीलाई के फरक पर्दैन, तर श्वास चलेन र श्वासलाई चलाएन भने त तुरुन्तै मृत्यु हुन्छ भन्ने हाम्रो बुझाइ र भोगाइ छ। तर यहाँ यस्तो चाहिँ एउटा युक्ति चाहिँ यस्तो एउटा चाहिँ विशेष किसिमको चाहिँ युक्ति, जुन युक्ति चाहिँ यदि हामीले श्वासमा प्रयोग गऱ्यौँ भने बस त्यो श्वास चाहिँ टक्क अडाउनु पर्ने हुन्छ। यहाँ अडिन्छ, यहाँ चाहिँ टक्क श्वास अडिन्छ यहाँ चाहिँ। त्यो चाहिँ जब श्वास चल्दै चलेन, टक्क एउटा बिन्दुमा टक्क अडियो भने अब त्यसले त्यो गाढ निद्रामा जुन एउटा शक्तिको स्रोत चाहिँ नि त्यो यस्तो शक्तिको स्रोत, यस्तो शक्तिको स्रोत चाहिँ नि जुन शक्तिको स्रोतले चाहिँ नि त्यो यस्तो हामीले एउटा ब्याट्री ऊर्जा पाउँछौँ कि 100 वर्ष होइन, 500 वर्ष होइन, 1000 वर्ष चाहिँ म बाँच्छु भनेर भन्यो भने नि उसले त्यो ऊर्जा विकास गर्नु सक्छ उसले चाहिँ। एकापट्टि यो एउटा अजस्र स्रोत चाहिँ नि यो श्वासलाई प्रयोग गरेर चाहिँ हामी चाहिँ विकास गर्न सक्छौँ भने अर्कोतिर चाहिँ हामीले साक्षी ध्यान, साक्षी ध्यान, बस हामीले कुनै पनि जोड जबरजस्ती प्रयत्न प्रयास त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ नि पानीमाथि नडुब्ने, पानीमाथि डुब्दै नडुब्ने एउटा आसन चाहिँ नि योगमा विकास गरेको देखिन्छ। त्यो आसन चाहिँ नि त्यसलाई विभिन्न कसैले के नाम कसैले के नाम दिएको हुन्छ, तर त्यो आसन चाहिँ नि हामीले गर्नुको अभिप्राय र त्यसको तात्पर्य के हो त भन्दाखेरिमा जस्तो पद्मासन बाँध्यो, पद्मासन चाहिँ लगाउने बित्तिकै अब खुट्टा चल्दै चल्दैन, दुईटा हातलाई पनि माथि लिएर गएर बाँधिदियो भने अब हात पनि चल्दैन। अब कर्म गर्ने भनेको यो हात र खुट्टाले हो, चल्ने चलाउने, छटपटिने, दौडिने, कुद्ने यी हातले या खुट्टाले गर्ने हो। अब पानीमा के देखिन्छ त भन्दाखेरिमा पानीमा झम्म हाम फाल्ने बित्तिकै त्यहाँनिर अब हामीले के सिकेको छौँ र के सिकाइएको छ भने यदि चलेन चलाएन भनेदेखि हामी डुब्छौँ भन्ने सिकेको छौँ, सिकाइएको छ हामीले। यो गलत चाहिँ नि हामीले बुझेको छौँ, गलत सिकेको छौँ हामीले चाहिँ। हामी जति चाहिँ नि हात र खुट्टा चलाउँछौँ त्यो पानीले जबरजस्ती जबरजस्ती चाहिँ भित्र डुबाउनै खोज्छ, डुबाउनै खोज्छ, डुबाउनै खोज्छ। अब योगको यो आसन एउटा यस्तो आसन, त्यहाँ खुट्टा पनि बाँधिदिएको छ, हात पनि बाँधिदिएको छ। पानीमाथि चाहिँ निश्चिन्त भएर, निश्चल भएर केही नगरिकन थपक्क बस्यो भने त्यो अब शरीर डुब्दै डुब्दैन, डुब्दै डुब्दैन। मान्छे पानीमा डुब्नुको चाहिँ अभिप्राय हो त्यो अत्यधिक मात्रामा चाहिँ हात र खुट्टा चलाइदिनु या अत्यधिक मात्रामा चलाखी गर्नु, बठ्याइ गर्नु, जिद्दी गर्नु, जोड गर्नु नै पानीमा डुब्नु हो। त्यो चाहिँ सिधा अर्थ चाहिँ हामीले गर्नु पर्यो भने पानीमा जिउँदो हुन्जेल चाहिँ मान्छे डुब्छ, मरिसकेपछि त्यो फेरि त्यो लास चाहिँ माथि चाहिँ तैरिन्छ। त्यो चाहिँ जबसम्म चाहिँ प्राण रहन्छ, जीवित रहन्छ, त्यो मान्छे पानीभित्र डुबेको डुबै डुबेको डुबै डुबेको डुबै हुन्छ। त्यो चाहिँ जब मृत्यु हुन्छ त्यसपछि चाहिँ त्यही शरीर हो पानीमाथि डाङडाङ आनन्दसँग चाहिँ पानीमाथि तैरिन्छ। अब त्यो चाहिँ अब यसले के बुझाउँछ त, यसले के बताइरहेको छ त, यो कुरालाई अलिकति हामीले बुझ्न सक्यौँ भनेदेखि अब हामीले साक्षी ध्यानलाई बुझ्छौँ। हामी चाहिँ साक्षी ध्यान यो जगतमा, यो ब्रह्माण्डमा जो चाहिँ हामीहरूको कर्म सिद्धान्त हो, यहाँ एउटा कर्म सिद्धान्त छ। त्यो कर्म सिद्धान्त यो यस्तो सिद्धान्त छ यो कि यहाँ चाहिँ नि जति हामीहरू चाहिँ नि त्यो पानीमा बच्न र बचाउनलाई अत्यधिक मात्रामा हामी त्यो यति प्रयत्न र प्रयास गर्छौँ, यति प्रयत्न र प्रयास गर्छौँ, ठिक त्यसरी नै चाहिँ हामीले त्यो प्रयत्न र प्रयास त्यो कर्म सिद्धान्तमा हामी अत्यधिक कर्म गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, गरेको गरे, गरेको गरे, गरेको गरे, गरे हामी त्यस्तो गर्न पुग्छौँ। तर त्यो होइन नि, त्यसको ठिक विपरीत युगले, समयले, परिस्थितिले, आवश्यकताले के दिन्छ र के दिइरहेको छ, जो चाहिँ नि जसरी चाहिँ नि सूर्य उदय भएपछि मध्याह्न हुँदै गर्दै गर्दै अस्त हुन्छ, बस त्यो सूर्यको चाहिँ नि हामीहरूले जो चाल हो, सूर्यको जुन चाहिँ नि उसको चाहिँ नि आफ्नो चाहिँ नि गति हो, त्यो गतिलाई चाहिँ नि हामीले चाहिँ नि के गर्छौँ, हामी रोक्न खोज्छौँ, रोक्न खोज्छौँ, रोक्न खोज्छौँ, रोक्न खोज्छौँ। यही नै हामीले मूर्खता गरिरहेको हुन्छौँ। कसैले त्यो सूर्यलाई चाहिँ नि रोक्न खोज्यो भनेदेखि त्यसलाई हामी मूर्ख भन्ने कि विद्वान भन्ने कि ज्ञानी भन्ने त्यसलाई चाहिँ नि। जबकि सूर्य त ऊ बिहान उदय भएपछि मध्याह्न हुँदै अस्त त हुन्छ हुन्छ। त्यो चाहिँ हामी प्रयत्न गरौँ या नगरौँ, हामी यसलाई चाहौँ या नचाहौँ, त ऋषि पतञ्जलि भन्नुहुन्छ यहाँ वृत्तिहरूको प्रक्षेपण भएर चाहिँ के गर्नुपर्छ र के गराउनुपर्छ। बस एउटा मान्छे आएर चाहिँ मलाई चाहिँ बेसरी गाली गर्नु थाल्यो भने अब त्यसले त्यसको बदलामा अब के गर्नु, म रिसाउने, उफ्रिने, कुद्ने, झगडा गर्ने, पिट्ने, कुट्ने, मर्ने र मार्ने चाहिँ म कर्म गर्न पुग्छु चाहिँ। अब अर्को एउटा मान्छे आयो, त्यो मान्छे आएर चाहिँ धुरु धुरु रुवाउनु थाल्यो अब चाहिँ भने म रुन थाल्छु अब चाहिँ। अब अर्को मान्छे एउटा आयो, त्यो यति प्रेम दियो, यति प्रेम, यति प्रेम दियो, यति माया दियो उसले, अब मक्ख र मस्त भएर चाहिँ त्यसमा अब चुर्लुम्म डुब्लिकी लगायो। त्यो यो ब्रह्माण्डमा, यो विश्व जगतमा चाहिँ यसरी चाहिँ वृत्तिको प्रक्षेपण भएर चाहिँ हाम्रो यो शरीर र यो मनलाई चलाएको चलाइ, चलाएको चलाएर चलेको चले, चलेको चले हुन्छ। यसैलाई चाहिँ श्रीकृष्ण भन्नुहुन्छ अलिप्त बन।
कमलको फुलको पात जस्तो बन, कर्कलको पातको पानी जस्तो बन। त्यो बाहिरबाट वृत्तिको प्रक्षेपण भएर चाहिँ उसले के गराउन खोज्छ, शरीरले त्यो गर्छ, उसले मनले पनि गर्छ उसले। बस आफू तटस्थ भएर, साक्षी भएर बस त्यसलाई चाहिँ एउटा नाटक हेरे जस्तै गरेर चाहिँ हेरिदिनु सक्यो भनेदेखि त्यसको नाम हो साक्षी ध्यान। मैले केही गर्नै पर्दैन, मैले केही गरेकै हुँदैन, तर मैले गर्नुपर्छ, मैले गर्नुपर्छ, मैले गर्ने हो, मैले गर्ने हो भनेर जब त्यसमा अत्यधिक मात्रामा लिप्य भएर, जति लिप्य भएर हामी कर्म गर्न पुग्छौँ, त्यो कर्म नै हामीहरूको चाहिँ गाढ निद्राको बाधक बन्छ। हामीहरूको चाहिँ प्रकृतिले यहाँ पुराको पुरा व्यवस्था गरिदिएको छ। एउटा मानिसलाई चाहिँ गाढ निद्रा कति चाहिन्छ, एउटा मानिसलाई चाहिँ विश्राम कति चाहिन्छ, त्यसको चाहिँ अजस्र स्रोत चाहिँ जति चाहिन्छ त्यो गाढ निद्रा प्रकृति त्यो दिनुको लागि उसले कन्जुसाइ गर्दै गर्दैन उसले चाहिँ। तर हामी त्यसको बाधक बन्छौँ, अवरोध गर्छौँ हामी चाहिँ। युगले, समयले, परिस्थितिले यहाँ जे अगाडि लिएर आउँछ बस त्यसलाई चाहिँ हामीले त्यो पानीमा एउटा चाहिँ मुढा जसरी बग्छ त्यसरी नै सर र र र र सर र र र र सर र र बस आफू बगिदिनुपर्छ। त्यहाँ कुनै विरोध गर्ने होइन, अवरोध गर्ने होइन। त्यो पानीमा बगेको त्यो मुढालाई चाहिँ पानीको छालले कहिले माथि लिएर जान्छ, कहिले तल चुलुम्म डुबाउँछ, कहिले यताको किनारमा लिएर ठोक्छ, कहिले उताको किनारमा लिएर ठोक्छ, कहिले ढुङ्गासँग ठोकिन्छ, कहिले मान्छेसँग ठोकिन्छ, कहिले हावासँग ठोकिन्छ, कहिले सूर्यसँग ठोकिन्छ। बस त्यो पानीले उसलाई सतत सतत बडा आनन्दसँग खेलाउँदै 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 कहिले उडाउँछ, कहिले उचाल्छ, कहिले पछार्छ, कहिले घुमाउँछ, कहिले फननन नचाउँछ, कहिले यता भित्ता छुवाउँछ, कहिले उता किनार ठोकाउँछ। बडा मस्ती, बडा मस्तीसँग चाहिँ त्यो चलेको देखिन्छ। यसो हेर्दाखेरिमा चाहिँ हाम्रो जीवनको यात्रा पनि यही हो। हामी जति धेरै चलाखी गर्छौँ, हामी जति धेरै बाठो र एकदम एकदम अहङ्कार गर्छौँ, मैले भने जस्तै हुनुपर्छ भनेर जब हामी चाहिँ नि जिद्दी गर्छौँ, यो त्यो कर्म सिद्धान्तलाई चाहिँ नि हामीले जबरजस्ती, अर्थात् त्यो बिहान उदय भएको सूर्यलाई चाहिँ हामी रोक्न खोज्नु जस्तो हो। त्यो चाहिँ सूर्यलाई रोकेर रोकिन्छ र सूर्यले जब चाहिँ बिहान त्यो सुमधुर, असाध्यै सुमधुर चाहिँ सूर्यको किरण दिन्छ, कति न्यानो, कति मिठो, कति आनन्ददायी छ। त्यही सूर्य जब मध्याह्न बन्छ, ओहो आगोले जस्तो पोल्छ फेरि चाहिँ। जब त्यो सूर्य उरालो लाग्न थाल्छ, मधुरो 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 हुँदै हुँदै जब साँझ हुन्छ, आहा क्या सुन्दर, यस्तो सुन्दर चाहिँ त्यो उसले चाहिँ आभा मण्डल, स्वर्णिम आभा चाहिँ दिन्छ। तर हामी चतुर र चलाक भएर चाहिँ त्यो सूर्यलाई आफू अनुकूल चाहिँ बनाउन खोज्छौँ हामी चाहिँ। यो नै सबभन्दा ठुलो दुःखको कारण हो। गाढ निन्द्रालाई चाहिँ छेक्ने र रोक्ने चाहिँ बाधक तत्त्व नै यही हो।
यसरी चाहिँ हाम्रा ऋषि महर्षिहरू भन्नुहुन्छ, हाम्रा योगी, हाम्रा महात्माहरू, सन्तहरू भन्नुहुन्छ, सिद्ध पुरुषहरू भन्नुहुन्छ, बस साक्षी ध्यान गर। दुःख आउँछ, सुख आउँछ, कहिले रिस आउँछ, कहिले लोभ आउँछ, कहिले अहङ्कार आउँछ। अरे बाबा, यो त प्रकृतिले बनाएको चाहिँ नि सम्पदा हो। यो चाहिँ नि त्यो रिस चाहिँ नि, त्यो द्वेष, त्यो ईर्ष्या, त्यो अहङ्कार, त्यो लोभ, त्यो काम वासना, यो त एउटा मानवको गहना हो यो चाहिँ त। तर यसलाई जब चाहिँ हामीले आफ्नो अनुकूलित चाहिँ त्यसलाई जबरजस्ती चाहिँ बनाउनु खोज्छौँ, त्यो चाहिँ नि बाधक हो, त्यो नै बाधक हो। जो जो जे जे आउँछ त्यसलाई हामीले एउटा दर्शक बनेर चाहिँ हामी हेर्दै गयौँ, हेर्दै गयौँ। कहीँ रिसाउन थाल्यो यो मन, अनि यो बुर्क बुर्क शरीर उफ्रिन थाल्यो भने त्यसलाई नाटक बनेर आफूले हेर्न सक्नुपर्छ। त्यसलाई चाहिँ काम वासना आयो, त्यो काम वासनाले चाहिँ यस्तो दौडाउँछ, यस्तो दौडाउँछ, त्यो कसरी दौडाउँछ त्यसलाई हेर्न सक्नु पर्यो। त्यसलाई चाहिँ साक्षी बनेर तटस्थ भएर भने यो त एक त त्यो लोभी, त्यो लालची, त्यो महत्वाकांक्षा र काम वासनाले यति मिठास दिन्छ, यति आनन्द दिन्छ, तर अलिप्य भएर, तटस्थ भएर त्यसलाई हेर्न सक्यो भनेदेखि त्यो त एउटा मिठो मिठो चाहिँ हामीहरूको लागि चाहिँ त्यो सङ्गीत बन्छ, नाद बन्छ, एउटा सिरियल बन्छ, कथा बन्छ, उपन्यास बन्छ, जीवनी बन्छ, इतिहास बन्छ र एउटा पर्दाको नाटक बन्छ। त्यो चाहिँ नि क्या आनन्द लाग्छ त्यो नाटक हेर्दाखेरिमा, कति आनन्द हुन्छ। त्यो साक्षी ध्यान, यो दुईटा चाहिँ कुरालाई चाहिँ हामीले बुझ्न सक्यौँ र प्रयोग गर्न सक्यौँ भनेदेखि अब हामीले त्यो अजस्र अजस्र स्रोत चाहिँ त्यो गाढ निन्द्रालाई चाहिँ हामीले चाहिँ त्यसलाई आफूले चाहे जतिको चाहिँ हामी त्यसको चाहिँ विकास र वृद्धि गर्न सक्छौँ। हामी चाहिँ जुन त्यो गाढ निन्द्राको सही चाहिँ हामीले प्रयोग र उपयोग गर्न सक्यौँ भने अब हामीलाई औषधि पनि चाहिँदैन। जस्तै खतरनाकभन्दा खतरनाक चाहिँ भाइरस छ, कीटाणु छ, रोग छ भने एकपटक त्यो गाढ निद्रामा चुर्लुम्म डुबुल्की लगाएर बाहिर फुत्त निस्क्यो भनेदेखि अब ऊ त बलवान र शक्तिवान, अत्यन्त सुन्दर, अत्यन्त शक्तिशाली बन्न सक्छ, बनाउन सक्छ। हामीले खोजेको त्यही होइन र? हामीले चाहिएको त्यही होइन र? त्यो यो श्वासको अभ्यास र चाहिँ साक्षी ध्यानको हामी अभ्यास गर्ने त्यो प्रयत्न र प्रयास गरौँ हामीहरू चाहिँ। अनि त्यतिखेर हामी बुझ्न सक्छौँ कि गाढ निद्रा भनेको के हो। गाढ निद्रा भनेको बस केही नगर्नु हो। जति हामी गर्न खोज्छौँ, अब हामीले बुझे हुन्छ गाढ निद्रालाई हामी बिगार्यौँ। अब हामीले चाहिँ जति हामी चाहिँ केही गर्न खोज्छौँ, जति गाढ निद्रालाई बिगार्दै जान्छौँ, हामीलाई डाक्टर चाहिन्छ, औषधि चाहिन्छ, हामीलाई मलम चाहिन्छ, हामीलाई अनेक किसिमको चाहिँ हामीलाई अब यहाँ के के चाहिन्छ, के के चाहिन्छ, अब यसको हामी परिभाषा व्याख्या गर्न सक्दैनौँ। हस्त बिदा हौँ, यो अभ्यासको प्रयास गरौँ हामी चाहिँ नि। त्यो अभ्यासलाई बढीभन्दा बढी अभ्यास गर्ने त्यो प्रयास गरौँ हामी। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।